पश्चिमी वायुको प्रभावका कारण बुधबार बिहानैदेखिबाट मौसममा परिवर्तन देखिएको छ। यो केही समय रहने भनेर केही समय अगाडि हामीले मौसम पूर्वानुमान महाशाखासँग कुराकानी गरेका थियौँ। सोही अवसरमा हामीले यो जानकारी प्राप्त गरेका थियौँ। अब यो मौसम बदलीका लागि आज बिहान पानी परेको हो। यति बेला थप जानकारी लिने कोसिसमा हामी लागिरहेका छौँ। हाम्रा टिभी जर्नलिस्ट भूपेन्द्र भण्डारी यति बेला।
केही दिनदेखि बदली हुने र पानी पर्ने र उच्च पहाडी र हिमाली भेगहरूमा सामान्यदेखि मध्यम खालको हिमपात भइरहेको छ र पछिल्लो समय मौसममा आएको परिवर्तन कसरी अहिले यो मौसममा परिवर्तन आयो र यो कहिलेसम्म रहन्छ भन्नका लागि हामी मौसम पूर्वानुमान महाशाखामा छौँ र अहिले हामीसँग वरिष्ठ मौसमविद वरुण पौडेल हुनुहुन्छ। हामी उहाँसँग कुरा गर्छौँ। वरुण सर नमस्कार।
हजुर नमस्ते।
के छ अहिले मौसमको अवस्था के छ नेपालभरिको?
अहिले चाहिँ गत यो आज रातिदेखि नै विशेष गरेर सुदूरपश्चिम क्षेत्रबाट चाहिँ यो वर्षा हुँदै पूर्वतिर सर्ने क्रममै छ र विशेष गरेर सुदूरपश्चिम पश्चिम लगायत बिहानसम्म आउँदाखेरि काठमाडौँ उपत्यकामा चाहिँ वर्षा भइरहेको अवस्था छ। त्यसले गर्दाखेरि तत्कालमा भन्दाखेरि यो काठमाडौँ उपत्यका लगायत पश्चिमको अधिकांश भूभागहरूमा चाहिँ अहिले हल्का वर्षा भएको अवस्था छ।
यो चाहिँ के कारणले अहिले यो वर्षा भइरहेको?
विशेष गरेर यो हिउँदे वर्षाको रूपमा लिनुपर्ने हुन्छ। यसपालि चाहिँ यो सिजनमा भनौँ न यो जाडोयाममा चाहिँ 3-4 वटा सिस्टमहरू आयो अलिकति राम्रो वर्षा गराउने खालको। र काठमाडौँ उपत्यकाको हकमा कुरा गर्दाखेरि चाहिँ योभन्दा अगाडिको हप्तामा पनि चाहिँ वर्षा भएको थियो भने उपल्लो भूभागहरूमा हिमाली भेगहरूमा चाहिँ हिमपात भएको थियो। र यो वर्षको भनौँ न अहिलेसम्मको हेर्दाखेरि चाहिँ अलिकति शक्तिशाली चाहिँ यो सिस्टम भएको हुनाले आज र भोलिको लागि चाहिँ वर्षा हुने गर्छ। यो वर्षा चाहिँ विशेष गरेर यो पश्चिम वायुको कारणले गर्दाखेरि भएको र पश्चिम वायुले ल्याएको एउटा न्यूनचापीय प्रणालीको कारणले गर्दाखेरि विशेष गरेर देशभरि नै बदली हुने र वर्षा हुने चाहिँ अनुमान गरिएको छ।
यो अहिले भइरहेको जुन वर्षा छ यसले चाहिँ जस्तो हिमाली भेगमा उच्च पहाडी भेगमा चाहिँ जसरी हिमपात भइरहेको छ यो कहिलेसम्म रहन्छ र यसको प्रभाव कस्तो रहन्छ?
विशेष गरेर यसले चाहिँ तराईमा वर्षाभन्दा हल्का वर्षा हुन सक्नेछ भनेदेखि नि हिमाली भेगमा विशेष गरेर सुदूरपश्चिम पश्चिम र मध्यका उच्च हिमाली भूभागहरूमा चाहिँ अलिकति मध्यमदेखि भारी वर्षा भारी अनुमानमा चाहिँ अनुपातमा चाहिँ हिमपात हुने बुझिएको छ, जसले गर्दाखेरि आज बिहानदेखि नै केही स्थानमा चाहिँ हिमपात पनि सुरु भइसकेको अवस्था छ। त्यो हुनाले यसले चाहिँ यो हिउँदे वर्षाको रूपमा विशेष गरेर अलिकति जाडो बढाउने र हिमाली क्षेत्रमा चाहिँ व्यापक मात्रामा हिमपात गराउने गर्दछ।
अहिले काठमाडौँमा आज चाहिँ कति पानी परेको छ र देशभरि कुन ठाउँमा कति पानी परेको छ, के छ जानकारी?
अहिलेसम्म यो 8:45 बजेसम्मको चाहिँ तथ्याङ्क हेर्दाखेरि चाहिँ विशेष गरेर काठमाडौँ लगायत पश्चिमका क्षेत्रमा चाहिँ हल्का वर्षा भएको छ। अहिलेसम्म चाहिँ सुर्खेतमा 7 मिलिमिटर पानी परेको छ, त्यस्तै डडेलधुरामा 6 मिलिमिटर, त्यस्तै दिपालमा 6 मिलिमिटर, धनगढीमा 4 मिलिमिटर, त्यस्तै काठमाडौँमा 2.5 मिलिमिटर पानी परेको छ। र दिनभरि चाहिँ कति पानी पर्छ भन्ने कुरा चाहिँ हामी बेलुका 5 बजेकोमा फेरि चाहिँ हामी अपडेट गर्नेछौँ।
यो जुन पश्चिममा अहिले बढी प्रभावित छन्, यो देशको पश्चिमी भूभाग चाहिँ बढी प्रभावित छ यो अहिलेको वर्षाको कारण, यो पश्चिममा कहिलेसम्म रहन्छ र यो पूर्वतिरको चाहिँ कहिलेसम्म रहन्छ, कस्तो छ यसको फर्मेसन?
यो विशेष गरेर हिजो दिउँसोदेखि नै सुदूरपश्चिमबाट प्रवेश गरेको यो चाहिँ प्रणाली हो र पूर्वतिर सर्ने क्रममै छ। यसको मुभमेन्ट चाहिँ अलि चाहिँ स्लो छ। अहिलेको चाहिँ अगाडिको चाहिँ सिस्टमहरू चाहिँ अलिक फास्ट मुभमेन्ट हुन्थ्यो भने यो चाहिँ अहिले बिस्तारै गएको हुनाले यसले चाहिँ वर्षा गराउँदै चाहिँ अगाडि बढ्ने क्रममै छ। र अहिले चाहिँ आउँदाखेरि काठमाडौँ उपत्यकासम्म आइपुगेको छ। यद्यपि पश्चिमबाट फ्लो चाहिँ यथावत नै छ, पश्चिमतिर पनि छ। त्यस हुनाले यो 3 दिनको लागि रहने देखिएको छ यो सिस्टम चाहिँ विशेष गरेर शनिबारसम्म रहने देखिएको छ र पश्चिमको हकमा चाहिँ शनिबारबाट खुल्नेछ र मध्य र पूर्वको हकमा चाहिँ शनिबार पनि रहनेछ र आइतबारबाट चाहिँ खुल्नेछ यो सिस्टम। र आज र भोलि चाहिँ समग्र रूपमा देशभरि नै मौसममा बदली भई धेरै स्थानहरूमा चाहिँ हल्कादेखि मध्यम खालको वर्षा हुने चाहिँ अनुमान गरिएको छ।
जस्तो यो गत वर्षभन्दा यो वर्ष हिउँदको समयमा चाहिँ पानी अलि धेरै परेको हो भन्ने कुरा आइरहेको छ, तपाईँहरूको डाटा तपाईँहरूको रेकर्डमा के छ?
निश्चय पनि गत वर्ष अलिकति चाहिँ अलि थोरै वर्षा भएको थियो जाडोको सुरुमा नै र तुलनात्मकसम्म लास्ट इयरभन्दा अलिकति चाहिँ एबभ नर्मल नै वर्षा भएको छ। त्यसले गर्दाखेरि सरदर अधिकांश हाम्रो स्टेसनहरूमा चाहिँ यो काठमाडौँ लगायत पश्चिमका क्षेत्रमा चाहिँ धेरै स्थानहरूमा चाहिँ औसत वर्षा हुनुपर्ने एउटा चाहिँ हाम्रो तथ्याङ्क हुन्छ, त्योभन्दा चाहिँ बढी वर्षा भएको छ। त्यसले गर्दाखेरि यो हिउँदे वर्षा चाहिँ यसपालि चाहिँ राम्रो भएको चाहिँ हामी बुझ्न सकिन्छ। त्यस भएको हुनाले अब यो आजको यो वर्षाले पनि विशेष गरी पूर्व क्षेत्रमा पनि चाहिँ वर्षा गराएर समग्र देशभरि नै यो वर्ष चाहिँ सालाखाला चाहिँ हिउँदे वर्षा चाहिँ राम्रो रूपमा अथवा औसतभन्दा अलिकति बढी भएको अनुमान गर्न सकिन्छ, जसले गर्दाखेरि एउटा हिउँदे बाली एउटा चाहिँ वर्षको लागि चाहिँ आवश्यक पर्ने हुन्छ वर्षाको लागि। त्यो हुनाले यस्तो अवस्थामा चाहिँ यो राम्रो रूपमा लिन सकिन्छ।
दर्शकवृन्द, जसरी अहिले देशभरि भइरहेको बदली र वर्षा सकारात्मक रूपमा लिन सकिन्छ भनेर मौसम विभागले जनाएको छ। जसरी उच्च पहाडी र हिमाली भेगमा मध्यमदेखि हल्का हिमपात पनि भइरहेको छ र यो आगामी शनिबारसम्म स्थायी रूपमा रहने मौसम पूर्वानुमान महाशाखाका वरिष्ठ मौसमविद वरुण पौडेलले भर्खरै हामीलाई जानकारी दिनु।